याम बहादुरको प्राप्ति के? त्यतिखेर कताबाट वैंशको अनुभूतिजन्य आँधी आएर अचानक शरीरभरि छोएर जाँदा, मनभरि स्पर्श गरेर जाँदा मुठीमा नभ्याउने चिलाउनेको लाथ्रो हँसियाले छिनाएर भर्खर घाँस बिसाएर पसिना पुछ्दै गरेकी पोक्चीलाई प्रभाव पार्न खोज्ने याम बहादुर आज अस्थिपिञ्जर भएर कुनामा छ। छि, रुखको हाँगा छिनाएर पौरख देखाएको होला नि, खास मरदले त गरेर पो देखाउँछ त। टुसुक्क बस्दा लुङ्गीले घुँडा नछोपिएला झैँ गर्नाले अलि तान्दै यामबहादुरलाई भनेकी थिए पोक्चीले। यामबहादुरको जुङ्गा रेखी सँगसँगै आएको जोसले पोक्चीलाई कता कता मनभित्र कुटकुट्याए पनि औपचारिकताको आग्लो चलाएर त्यसलाई उम्कन दिँदिनथे। एकै टोलमा हुर्किएका यामबहादुर र पोक्चीले आफू एकाअर्कामा अवचेतनताभित्रै विपरीतताको आभास पाउन थालेका थिए। सानामा टोलका नानीहरूसँग खेल्दा कति सहजै आमा बाबा भएर खेलेको आफू माझमा अब अप्ठ्यारोपनको दोछाया परेको महसुस गर्छन् दुवैजना। नाभिकीय विखण्डनद्वारा निक्लिएको असीम ऊर्जा सरह शरीरको कोशिका कोशिकामा सञ्चारित असंयमित शक्ति रोक्न नसकी यामबहादुरले अझ ठूलो लाथ्रो छिनाएर गर्वको सास तानेको थियो। अहिले पोक्ची नबोली बसेकी थिए। यामबहादुरले पोक्चीलाई नदेख्ने गरी एउटा ढुङ्गो टिपेर उसको धारीमा हालिदिन्छ अनि सोध्छ, किन नबोली कि? काट्ने, मार्ने, लडाउने, पछार्नेदेखि बाहेक अरू केही नबोल्ने मान्छेसँग बोलेर पनि के फाइदा छ र? पोक्चीले कृत्रिम रिसाए झैँ गरेर यामबहादुरलाई नहेरी उत्तर दिएकी थिए। यो सुनेपछि यामबहादुरलाई के भयो कुन्नी, भारी बोकेर पोक्चीलाई नपर्खी उकालो लाग्यो। पोक्ची पहिले त मुसु मुसु हाँस्दै थिए, तर माथिल्लो थुम्की काटेर आफूलाई छल्युन्जेलसम्म पनि यामबहादुरले एकैपल्ट फर्किएर आफूलाई नहेरेकोमा उसका अनुहारभरि विस्मातयुक्त तनावका वक्र रेखाहरू एकपल्ट चहकिलो भएर बिस्तारै विलीन हुँदै गएको थियो। सायद पोक्चीले सोचेको यामबहादुर थिएन, सायद यामबहादुरले सोचेको पोक्ची थिएन। भोलिपल्ट बिहान पोक्चीले तलबाट घाँस काट्न नजाने भनेर कराएको यामबहादुरले अगेनेको डिलमा बसेरै टार्यो। अन्तमा कति भन्दा पनि नलागेपछि आमा चाहिँ आफै सिकुवामा निस्किएर कराएकी थिए, आज त जाँदैन अरे हाम्रो यामबहादुर त, कुन्नी किन यहाँ फुल्लिएर अगेनेको डिलमा बसिरहेको छ। निकै दिनसम्म यामबहादुर पोक्चीको घरतिर गएन। विशृङ्खलित मनका तनावहरू पुरुषत्वको खोजीमा केही दिन भौतारिएपछि एक दिन उसले आमालाई सोधेको थियो, आमा, मरद मान्छेले कस्तो पौरख देखाउनुपर्छ? आफ्नो प्रश्नद्वारा विस्फारित आमाका नयनभरि यामबहादुरले आफ्नो प्रश्नको उत्तर खोजेको थियो। उसले फेरि प्रश्न दोहोऱ्याएपछि मात्र आमाले उत्तर दिएकी थिइन्, अब के गर्नुपर्छ र? काम गर्नुपर्छ, पैसा कमाउनुपर्छ, अदुवा रोप, अलैँची रोप, ठिक्का बिगा गर, पैसा कमा। आमाको मुखबाट उत्तरको रूपमा निस्किएका शब्दहरू सँगसँगै उसका आँखाहरूका आयतन बढ्दै गएको थियो। उसका आँखाहरू स्वत उठेर अघिल्लो माथिको मोसोसँग लिपिएका भारका भाटाहरूमा टिकेका थिए। मनबाट मनमै असंख्य विचारहरूको सालखोल हुन थालेको थियो। निकै बेरसम्म भारमा टिकेका आँखाहरू चल्मलिएनन्, तर निकै बेरसम्म पुरुषत्वमा अल्झिएका प्रश्नहरू भने चल्मलाइरहे यामबहादुरको। अन्तमा ऊ आफै फुसफुसायो, के धन कमाउनु नै पुरुषत्व हो? के पैसा थुपार्नु नै पुरुषत्व हो? त्यो रात यामबहादुरलाई रातभरि बाक्लो निद्रा परेन। भोलिपल्ट बिहान कुनी किन यामबहादुर सधैँभन्दा निकै छिटो उठ्यो अनि नाम्लो डोरी र हँसिया बोकेर पोक्सीको घरतिर लाग्यो। अन्तर्वार्ता भेट्न हिँडेको उम्मेद्वार झैँ यत्रो दिन घाँसमा सँगै नगएकोमा पोक्चीले सोध्ने सम्भावित प्रश्नहरूका उत्तरहरू हरेक पाइलामा गाउँदै पनि थियो उसले। घाँसमा जानुभएको दाजु? पोक्चीको घरमासतिर नपुग्दै पोक्चीको भाइ गोरेले झस्काएको थियो उसलाई। अँ, पोक्ची जाँदिन घाँसमा? सधैँ सजिलै सोधिने प्रश्न आज झन्डै मुखले सोध्न सकेन। घाँसमा भनि सक्दा नसक्दै कुनी के भएर उसको मुटु एक तमासले उफ्रेर सास झन्डै रोकिदिएको थियो। मनभरि अनौठो लाज हो कि त्रासको स्फुरण भएर भित्रभित्रै आलस तालस पारेको थियो उसलाई। दिदी त अस्तिको दिनै मावलो जानुभयो नि, म जान्छु नि घाँसमा, पख्नुहोस् है। आशाले टम्म फुलिएको मनको फकुन्डो गोरेको वाक्यरूपी सियोले चस्स छेड पारिदिएपछि एकैछिनमा शिथिल भएको थियो, रिक्त भएको थियो, शून्य भएको थियो। खङ्ग्रङ्ग सुकेको मन बोकेर यामबहादुर गोरेलाई पर्खेर टोलाउने असफल प्रयास गर्न थाल्यो। अब कहिले आउँछ त पोक्ची? यामबहादुरको दुखेको मनले गोरे आफू छेउ आइ नपुग्दै कौतूहलता ओगलेको थियो। गोरेबाट पोक्ची असारमा धान रोप्ने बेलामा मात्र आउँछ भन्ने सुनेपछि यामबहादुर भकाभक घाँस काटेर घरतिर लागेको थियो। त्यो दिन उसले कुनै रुखको लाथ्रो छिनाएन। सायद पोक्चीको अप्रत्याशित मावलो गमनले उसको मनको लाथ्रो नै चट्ट छिनाएको थियो। त्यस दिनदेखि यामबहादुर पोक्चीको घरतिर झरेन। रोजगारी गरेर होला सायद अदुवा रोपेको थियो बारीमा। रातौँ दिनको स्याहारले लहलहाएका अदुवाका बोटहरूले यामबहादुरको पौरखको प्रशस्त प्रमाण दिन्थ्यो। अदुवा बारीमा पुगेपछि ऊ असार पर्खिन्थ्यो अनि पोक्ची पर्खिन्थ्यो। छि, रुखको हाँगा छिनाएर पौरख देखाएको होला नि, खास मरदले त गरेर पो देखाउँछ त। सम्झेर मुसुक्क मुस्काउँथ्यो अनि आफै गनगनाउँथ्यो, देखाउँछ कि देखाउँदैन यो केटाले आफ्नो पौरख, आओस् मात्र अब पोक्ची, त्यसलाई मेरो अदुवाबारी देखाएर मुखभरिको जुवाब दिइन भने त नि मेरो नाम यामबहादुर होइन। ऊ आफूभित्रभित्रै खुसी हुने गर्थ्यो, रमाउने गर्थ्यो। असार, सारहीन तथा सीमाहीन वर्षा। रातको अन्धकारमा दर्किएको पानी अरूको निम्ति जतिसुकै निन्द्रादायक किन नहोस्, तर यामबहादुरको निम्ति भने चस्स घोस्ने काँडा हुन्थ्यो त्यो पानी। कतै अदुवाबारीको काँल्ला लडिहाल्ला कि, कतै जीवनबारीको प्राप्ति खोसिहाल्ला कि, एउटा अनौठो त्रास मनभरि उठेर छातीभरि घोस्ने गर्थ्यो, बिजाउने गर्थ्यो। पानी परेको रातभर ननिदाई बिहान पख अदुवाबारीमा हेर्ने गर्थ्यो यामबहादुर। अदुवा यथावत उस्तै हिजो जस्तै लह लह बिहानीको चिसो हावामा लहलाएको। फेरि एउटा अनौठो खुसी उठेर अनायासै रातको त्रासलाई छोप्ने गर्थ्यो। अनि फेरि पिरोल्थ्यो उही सम्झनाले, उही विरहले, पोक्चीको वियोगले, पोक्चीको प्रतीक्षाले। एक रात सायद असार 15 हुनुपर्छ, खुब पानी परेको थियो। मध्यरातमा नजिकै कतै भुइँ गर्जेको सुनेर यामबहादुर झस्केको थियो। मनको कुनामा एउटा सानो आशाको पहिरो धस्क्यो, कतै अदुवाबारीमा त पहिरो गएन। एक प्रकारको सुर्ताको भल बगेर उसको उत्सुकताभरि माटो थुपारेको थियो। शङ्काको डढेलोभित्र यामबहादुर बिहानी पर्खिन थाल्यो। एउटा धारिलो हँसिया जस्तै प्रश्न छातीभरि दगुर्ने गर्थ्यो, आफ्नो पौरख पोक्चीलाई नदेखाई खत्तम हुने त होइन। बादलका हल्का भुवा जस्तै मनका भुवाहरू कल्पनाले जन्माएका शङ्का उपाशङ्काको आँधीले उडाएर मनलाई असजिलो पारिदिएपछि खुइ काटेर यामबहादुर कोल्टी फेर्ने गर्थ्यो। भुस भएर निदाएका घरका अन्य सदस्यहरूका सन्तुष्टिका घुराइहरू भयावह भएर अँध्यारोमै निमोठे झैँ गर्थ्यो यामबहादुरलाई। भोलिपल्ट बिहान उज्यालो नखस्दै घरबाट निस्किएर अदुवाबारीतिर हिँडेको यामबहादुर दुई जुवा घाम आउन्जेलसम्म घर फर्केको थिएन। मनको शङ्का यथार्थ भएर अदुवाबारीको काँल्ला फुटेर पुरिएका अदुवाका बोटहरू सुमसुम्याउँदै उभिरहेको विस्मित यामबहादुरलाई गोरेले झस्काएको थियो, तर्साएको थियो। हाम्रो पोक्ची दिदी हिजो बेलुका आइन् त दाजु, अहिले एकछिन तपाईँलाई भेट्न आउने रे। यो सुनेर यामबहादुर वाल्ल परेको थियो। आज ऊ खुसी हुन पर्ने हो कि दुखी हुन पर्ने हो, आफै खुट्याउन सकेको थिएन उसले।